मलाई त पहिला नै स्टार्टिङमा त मलाई बारटेन्डिङ के हो भन्ने थाहा नै थिएन। एक्चुली म 10 क्लासमा पढ्दाखेरि मैले 10 क्लास एसएलसी दिएको बेला म इन्डियामा गएको थिएँ, म दादासँग गएको थिएँ। त्यति बेला चाहिँ मैले फर्स्ट टाइम चाहिँ मैले बारटेन्डिङ भनेको थाहा थिएन, मैले वेटरबाट नै मैले स्टार्टिङ गरेको हो। अहिले त त्यही हो, अब इन्डियामा जो म एक्चुली उता म ट्रेनिङ पनि दिन्थेँ अनि म यता काम पनि गर्थेँ उता म। त्योभन्दा त चाहिँ अब सो उता इन्डियाभन्दा त धेरै अब करेन्सी नेपालमा मिल्दैन, अब त्यो त थाहै भएको कुरा हो। बट म चाहिँ अहिले so I have to do something in Nepal क्या। अब म नेपाली मान्छे भएर बाहिर त जति गर्दा पनि हुँदैन नि त, त्यही भएर म चाहिँ के नेपालमा के गर्छु भनेर चाहिँ मैले अहिले म चाहिँ एसओबी फ्यामिलीसँग म चाहिँ रिलेसन जमाइरहेको छु र मैले गरिरहेको छु। सो म अरू पनि के गर्न चाहन्छु।
नमस्कार दर्शकबिन, तपाईँ बेला हेर्दै हुनुहुन्छ टुडेस नेपाल र उपस्थित भइसकेको छु म दिलीप लामा। आज विशेष भिडियो बनाउनका लागि म पोखरा सहरमा आइपुगेको छु। तपाईँले फ्रेममा देखिरहनु भएको छ ह्यान्डसम बोय हुनुहुन्छ आजको मेरो अतिथि। उहाँले के के कार्य गर्नुहुन्छ भन्ने कुरा त तपाईँले हेडलाइन्स हेर्नुभयो अनि थम्बलाइन पनि हेरेर थाहा पाइसक्नु भएको छ। उहाँलाई म ढिला नगरी स्वागत गर्न चाहन्छु। सुरुमा यहाँलाई स्वागत छ।
Thank you and धन्यवाद।
सुरुमा यहाँको परिचयबाट स्टार्ट गरौँ न।
ओके, मेरो नाम चाहिँ गोविन्द थापा। एक्चुली मेरो घर चाहिँ पश्चिम कैलाली एन्ड लम्कीचुवा नगरपालिका। But I am currently working here in school of bartender. I am a senior instructor of school of bartender. म चाहिँ अहिले यहाँ म ट्रेनिङ दिने गर्छु स्कुल अफ बारटेन्डरमा।
यस कार्यमा आबद्ध भएर काम गर्नुभएको कति भयो तपाईँले, अर्थात् स्टार्टिङ गर्नुभएको चाहिँ कहिले हो?
मेरो चाहिँ अहिले बारटेन्डिङ इन्डस्ट्रीमा मेरो चाहिँ 3 इयर्स भइसक्यो। पहिला चाहिँ मैले यो बारटेन्डिङ करियर मैले मिनिमम त्यही इन्डियाबाट नै मैले स्टार्टिङ गरेको मैले। बट नेपालमा चाहिँ मलाई मिनिमम 3 मन्थ्स भएको छ, फर्स्ट टाइम आएको म पोखरामा। अहिले चाहिँ म स्कुल अफ बारटेन्डरमा चाहिँ ट्रेनिङ दिने गर्छु।
तपाईँको चाह आयो, कसरी चाह आयो यस कार्यमा चाहिँ आबद्ध हुने होइन? यस कार्य चाहिँ अब म बारटेन्डरमै काम गर्छु भन्ने कहाँबाट, जस्तो टिभीमा हेरेर सिक्नुभयो कि अर्थात् साथीभाइहरूले तपाईँलाई सहयोग गर्नुभयो कि?
मलाई त पहिला नै स्टार्टिङमा त मलाई बारटेन्डिङ के हो भन्ने थाहा नै थिएन। एक्चुली म 10 क्लासमा पढ्दाखेरि मैले 10 क्लास एसएलसी दिएको बेला म इन्डियामा गएको थिएँ, म दादासँग गएको थिएँ। त्यति बेला चाहिँ मैले फर्स्ट टाइम चाहिँ मैले बारटेन्डिङ भनेको थाहा थिएन, मैले वेटरबाट नै मैले स्टार्टिङ गरेको हो। त्यसपछि आफ्टर 8 मन्थ्स लेटर मलाई त्यस्तै वेटरमा चाहिँ अलि खासै केही लागेन के, अब यस्तै उस्तो भयो। त्यही मलाई बारटेन्डिङ चाहिँ अब राम्रो, मलाई चाहिँ फ्लेरिङहरू गर्ने मान्छेहरू धेरै नै मनपर्छ। बारटेन्डरहरूको धेरै लिकर्स धेरै ब्रान्ड्सहरू हुन्छ, थाहा हुँदैन। त्यसैले मैले चाहिँ अब यस्तो के गर्नुपर्छ भनेर सो मैले चाहिँ त्यसैले मैले अब बारटेन्डिङ लाइन चुज गरेको हो। अहिले चाहिँ मलाई 3 इयर्स भइसक्यो, मैले अहिले कन्टिन्यू गरेको छु।
यो लाइनमा आबद्ध भएर काम गरिराख्दाखेरि आफ्नो जीवन चलाउनका लागि अनि ब्याङ्क ब्यालेन्स सेभ गर्नका लागि केही कमाइहरू हुन्छ कि अहिले कस्तो छ त्यो पनि बताइदिनु।
अहिले त त्यही हो, अब इन्डियामा जो म एक्चुली उता म ट्रेनिङ पनि दिन्थेँ अनि म यता काम पनि गर्थेँ उता म। त्योभन्दा त चाहिँ अब सो उता इन्डियाभन्दा त धेरै अब करेन्सी नेपालमा मिल्दैन, अब त्यो त थाहै भएको कुरा हो। बट म चाहिँ अहिले so I have to do something in Nepal क्या। अब म नेपाली मान्छे भएर बाहिर त जति गर्दा पनि हुँदैन नि त, त्यही भएर म चाहिँ के नेपालमा के गर्छु भनेर चाहिँ मैले अहिले म चाहिँ एसओबी फ्यामिलीसँग म चाहिँ रिलेसन जमाइरहेको छु र मैले गरिरहेको छु। सो म अरू पनि के गर्न चाहन्छु। त्यही भएर नेपालमा खासै धेरै पनि इन्स्टिट्युट छ, धेरै बारटेन्डरहरू छ होइन, तर सबै आफ्नो लाइफ स्टाइल नै सबैको अलग छ। सो म चाहिँ एउटा बारटेन्डर भइसकेपछि के हो र बारटेन्डरको महत्त्व के हो र बारटेन्डर कस्तो के हुन्छ भनेर चाहिँ म चाहिँ त्यो मान्छे चिनाउन चाहन्छु। र अहिले चाहिँ मैले धेरै जसो कम्पिटिसनहरू पनि खेलिरहेको छु। अहिले मैले चाहिँ लास्ट टाइममा मैले चाहिँ 3वटा कम्पिटिसन खेलिसकेको छु। एउटा टिटोस गोवामा, एउटा दुईवटा चाहिँ मुम्बईमा खेलेको छु, एउटा मैले WFA competition खेलेको छु। एन्ड 3 कम्पिटिसनमा चाहिँ मैले टिटोसमा फर्स्ट टाइम, अब त्यो टाइममा त फर्स्ट टाइम भएर त्यो चाहिँ अब म नर्भस भएको थिएँ। बट सेकेन्ड टाइममा चाहिँ मैले मुम्बई बान्द्रामा चाहिँ कम्पिटिसन खेलेको थिएँ, ड्रिङ्क्स फ्लेयर कम्पिटिसन, त्यहाँमा चाहिँ मैले फर्स्ट प्लेस लिएको थिएँ। Then third time मैले चाहिँ WFA competition and world flair एसोसिएसनमा मैले पार्टिसिपेट गरेको थिएँ। त्यहाँ चाहिँ अब धेरै आउट अफ कन्ट्रीको सेलिब्रेटी बारटेन्डर आएको थियो, तिनीहरूसँग मैले पार्टिसिपेट गरेर तिनीहरूसँग खेल्नु नै मेरो ठुलो कुरा भयो। बट त्यहाँ चाहिँ म फाइनल राउन्डमा पुग्न सकिनँ, बट मैले पार्टिसिपेट गरेँ, त्यही नै मेरो लागि ठुलो कुरा हो।
यो बारटेन्डर गरिराख्दाखेरि सिक्दा भयो होइन, त कतै तपाईँको कला प्रस्तुत गरिराख्दा घाउ चोटपटक लागेको त्यस्तो केही छ?
त्यस्तो चाहिँ अब धेरै कुरा छ। मैले चाहिँ स्ट्रगल धेरै गरेको हो, काम पनि गर्थेँ र मैले प्र्याक्टिस पनि धेरै गर्थेँ। म मिनिमम 24 आवर्समा म चाहिँ मिनिमम 5 आवर्स मात्रै सुत्थेँ होला, काम पनि गर्थेँ र प्र्याक्टिस पनि गर्थेँ। अब म चाहिँ प्र्याक्टिस गर्दाखेरि मैले मिनिमम धेरै स्ट्रगल गरेँ है। मेरो यहाँको हड्डीहरू भयो अनि बम्स हान्दाखेरि स्ट्रगल गर्दाखेरि मलाई धेरै नै लागिरहेको छ। बट अब त्यो चाहिँ अब स्ट्रगल गऱ्यो भने चाहिँ मान्छेले मिहिनेत गऱ्यो भने मिहिनेतको फल मिठो हुन्छ भन्छ नि, त्यस्तै हो। अब अहिलेसम्म त स्ट्रगल गरिरहेको छु र गर्न चाहन्छु।
भनौँ न, तपाईँ त एकदम ह्यान्डसम पनि हुनुहुन्छ नि होइन, कपालहरू पनि एकदमै राम्रो छ। कपाल पाल्नु भएको चाहिँ कति भयो?
अब मेरो चाहिँ यो हेयर चाहिँ मैले पाल्न लागेको चाहिँ 2 इयर्स भइसक्यो। अब बारटेन्डर भइसक्यो चाहिँ हल्का फङ्की चाहिँ बन्नुपर्छ होइन। सो अब जे भयो भने मान्छेको बडी सरी नभयो भने अब हल्का पर्सनालिटीमा चाहिँ हुनुपर्छ भन्छ क्या। बारटेन्डर भइसकेपछि अलिक फङ्की स्टाइलमा हिँड्नुपर्छ भन्छ। बट मेरो चाहिँ अब हेयर चाहिँ मेरो ओरिजिनल हो क्या, बट डुप्लिकेट होइन। सो
अनि भनौँ न, ह्यान्डसम पनि हुनुहुन्छ, मोडलिङ क्षेत्रमा प्रवेश गर्नु भएको छ कि छैन, कति इन्ट्रेस्ट छ छैन?
मैले त्यस्तो मोडलिङ क्षेत्रमा त मैले त्यस्तो केही इन्ट्रेस्टिङ भएको छैन। म चाहिँ इन्ट्रेस्टिङ भएको भनेको उहाँले फ्लेयर बारटेन्डर, एक्चुली यो बारटेन्डर मैले चाहिँ बारटेन्डर लाइन समातेको छु। मलाई अझ खासै म्युजिकली भयो एन्ड मोडलिङ भयो त्यस्तोमा खासै इन्ट्रेस्ट छैन। बट एउटै लाइन समात्छु, बट सो त्यसमा नै मैले कन्टिन्यू गरिरहेको छु।
ओके, अनि तपाईँको परिवारमा को को हुनुहुन्छ त्यो पनि बताइदिनुहोस्।
मेरो परिवारमा त सबै हुनुहुन्छ। मेरो एक्चुली भन्नुपर्दा चाहिँ मेरो प्यारेन्ट्सहरू हुनुहुन्न है, प्यारेन्ट्सहरू हुनुहुन्न। मेरो चाहिँ दादाहरू हुनुहुन्छ अनि मेरो त मभन्दा ठुलो दुईवटा दादा हुनुहुन्छ। अब म चाहिँ स्मल हो, म चाहिँ सबभन्दा कान्छो हो। अनि एउटा सिस्टर हुनुहुन्छ, अनि दुईवटा दादाको पनि बिहे भइसक्यो अनि दिदीको पनि बिहे भइसक्यो। अब म चाहिँ हो कान्छो। सो अब घरमा पनि त्यस्तो केही छैन, म चाहिँ सब कान्छो भएर मेरो आन्टीहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, अङ्कलहरूले चाहिँ धेरै केयर गर्नुहुन्छ, त्यतिमा नै खुसी छु। दादाहरू पनि धेरै हुनुहुन्न, बिहे गर्नुभएको छ, बट टाइम टाइममा मलाई केयर गरिराख्नुहुन्छ।
अनि अब लगभग तपाईँको पनि त उमेर त भयो होला नि त बिहे गर्ने,
मेरो चाहिँ 22 भइसक्यो, 22।
22 है। अनि कहिले चाहिँ अब बिहे खान पाइन्छ त हजुरको चाहिँ?
अब बिहे चाहिँ अब गरौँला बिस्तारै। फर्स्ट अफ अल आफ्नो लाइफ सेटल गर्नु पऱ्यो होइन।
हजुर
लाइफ सेटल गऱ्यो भने अब जुन लाइन समातिरहेको छ त्यो लाइनमा कन्टिन्यू गर्नु पऱ्यो, आधै छोडेर पनि भएन।
हजुर।
बिहे भन्ने कुरा त लाइफमा एकचोटि हुने कुरा हो, त्यो त बिस्तारै हुँदै गर्छ होइन।
लभ पर्नु भएको छ कि छैन भन्न मिल्छ?
लभ चाहिँ अहिले त्यही हो, स्कुल लेभलमा चाहिँ लभ थियो होइन। तर अहिले चाहिँ जब म बाहिर बस्ने गर्थेँ, नेपालमा आउँदा गर्थेँ, त्यस्तो लभ चाहिँ मलाई भन्छ नि एउटा क्रेजी भन्छ, डिप लभ, त्यो चाहिँ छैन। अहिले चाहिँ सिङ्गलै छु होइन, तर अब होला नि सब मन।
कुरा लुकाउनु भएको त होइन?
होइन, त्यस्तो कुरा चाहिँ केही छैन, त्यस्तो केही लुकाएको छैन। अहिलेसम्म सिङ्गलै छु। मेरो फेसबुक पेजमा पनि, मेरो बियोमा पनि I am a single person 100% छ होइन। तर पहिला चाहिँ मेरो गर्लफ्रेन्डहरू थियो, त्यस्तै हो बारटेन्डर लाइफ भनेको।
भनौँ न, तपाईँ स्टेज प्रोग्रामहरू पनि गर्नुहुन्छ है?
हजुर, मैले चाहिँ म चाहिँ एक्चुली पोखरामा आएको 3 मन्थ्स भइसक्यो। मैले चाहिँ एक्चुली पोखराको नाइट क्लबहरूमा भयो, लन्च बारहरूमा भयो, ठुलो ठुलो कलेजहरूमा चाहिँ मैले सोहरू गरिरहेको छु। लास्ट टाइम मैले यो चाहिँ अहिले यो NTHMC college भन्नेमा पनि सो गरेको मैले लास्ट, हाम्रो फुड फेस्टिभल थियो, त्यो टाइममा पनि राम्रै सो भयो। एन्ड एभ्री विकेन्ड्सको दिन फ्राइडे सटरडे हाम्रो लेक साइडमा सो नै हुन्छ, इभेन्ट नै हुन्छ। प्रायः जसो टाइम दिइरहेको छ, सो भइरहेको छ।
ओके, अब हामी तपाईँको कला पनि हेर्नेछौँ आज, विशेष तपाईँको कला नै हेर्न आएको छौँ होइन। अब अन्तिममा छौँ होइन, यो कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ हाम्रो टुडेज नेपाल हेरेर बस्नुभएको सम्पूर्ण नेपाली दर्शकलाई के भन्नुहुन्छ?
हजुरले स्पेसली त अब हजुरलाई thank you दिन्छु, अनि अरूले सबैले सबै जो हेरिराख्नु भएको छ उसलाई चाहिँ म स्पेसली thank you भन्न चाहन्छु एन्ड नमस्ते भन्न चाहन्छु होइन। किन भन्दाखेरि अब नेपाली मान्छे भइसकेपछि भने त अलि हुनै हुनुपर्छ। सबैले हेरिराख्नु भएको छ, उसलाई चाहिँ म thank you, thank you, thank you so much भन्न चाहन्छु।
अब भविष्य तपाईँको कला।
अफकोर्स म अब मेरो कला भनेको त, मेरो प्यासनेट भनेको त I'm a flair bartender होइन, but I have to do more practice and म धेरै एउटा लेभलमा जान चाहन्छु होइन। प्र्याक्टिस गरिरहेको छु र कति स्ट्रगल गरिरहेको छु मलाई थाहा छ। यस्तै हो। अब चाहिँ म चाहिँ आफ्नो प्यासनहरूमा चाहिँ सो गर्दैछु।
सबैलाई नमस्ते, मेरो नाम चाहिँ गोविन्द थापा। म चाहिँ senior flair instructor of School of Bartender। आज म चाहिँ मेरो स्पेसल ककटेल कुकुम्बर कुलर बनाउँछु। Please hope enjoy it. Okay.
कस्तो लाग्यो मेरो सो, मेरो प्यासन होइन? हजुर पनि सिक्न चाहनुहुन्छ भने प्लिज स्कुल अफ बारटेन्डर हाम्रो चाहिँ यो पोखराको जिरो केरीमा छ। हजुरहरूलाई राम्रो बारटेन्डर हुन चाहनुहुन्छ भने प्लिज कन्ट्याक्ट गरिदिनु होला हाम्रो स्कुल अफ बारटेन्डरमा। र स्पेसली thanks today's Nepal, हजुरहरूले चाहिँ हामीलाई सपोर्ट गरिदिनु भयो। एन्ड ताजा खबर, please don't forget like and share and subscribe please. And I hope you enjoy my show. And मेरो पनि पर्सनल युट्युब च्यानल छ, मेरो नाम चाहिँ फ्लेयर बारटेन्डर गोविन्द थापा। प्लिज माया गरिदिनु होला एन्ड मन पराइदिनु होला and please like and share and subscribe गरिदिनु होला। Thank you so much.
नमस्ते, म Shailesh Shahi, managing director of School of Bartenders Pokhara. School of Bartenders Pokhara आजभन्दा करिब 6 महिना अगाडि नेपालमा बारटेन्डिङ इन्डस्ट्रीलाई एउटा क्वालिटी मेन पावर प्रोभाइड गर्नको लागि हामी 3जनाको युथ टिम मिलेर सुरु गरेको संस्था हो।
नमस्ते यहाँहरू सबैजनालाई, मेरो नाम सबिना गुरुङ, म चाहिँ यहाँ स्कुल अफ बारटेन्डरको रिसेप्सनिस्ट।
हेलो सबैलाई नमस्ते, मेरो नाम चाहिँ गोविन्द थापा, म चाहिँ senior flair instructor of school of bartender.
नमस्ते, म चाहिँ रबिन केसी, म चाहिँ यस स्कुल अफ बारटेन्डर्सको संस्थापक।
सम्पूर्णलाई नमस्ते, मेरो नाम करण धामी, स्कुल अफ बारटेन्डर्सको स्टुडेन्ट।
नमस्ते सबैजनाहरूलाई, मेरो नाम खगेन्द्र मल्ल, म यहाँको student of bartenders student.
Today's नेपाललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र सँगै आउने बेल आइकन घन्टीलाई पनि थिच्नु नबिर्सिनु होला।